पनि बनाएको छु होइन।
आउनुभएको
तर फेरि मेरो बुढी चाहिँ
घाँस काटेर
फेरि चाहिँ आमा देख्नै हुन्न फेरि।
भैँसीलाई।
कहाँबाट कुखुरा मारेछ यार यसले। यसको चाहिँ पार्टी हुने भयो आज, यसलाई चाहिँ रोइला पार्टी हुने भयो। ओ खैरे दाजु, यसो तिन पानी ल्याइदिने हो कि?
गाउँको त्यो अर्ग्यानिक।
त्यो म कति 11 पढ
बुवा बुवा हजुरले त्यो यता गर्नु त त्यो आँसी के त्यसरी राख्नै पर्छ?
यो खुर्पेटा भन्छ अब यसलाई।
कुर्पेटो।
हजुर त्यो राख्नै पर्छ यो चाहिँ।
यो मलाई यो भाङ्रा च्यात्दिनमा क्या, भाङ्रामा हाल्थ्यो है कि,
ए हजुर,
हजुर
त्यसो भएर यो।
यो गाउँहरूको निशानी हो नि, यो गाउँ।
तर राम्रोसँग राख्नु भएको के। So yes, फेरि पनि hello and namaste family, welcome and welcome back to another brand new vlog with a new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। And by the title and thumbnail आज हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला कि आजको भिडियो के स्पेसल छ भनेर। अनि मैले चाहिँ भिडियो बनाउँदाखेरि इन्ट्रो मैले बनाएको थिएन है। अनि त्यही भएर चाहिँ आज नेक्स्ट डे हो, नेक्स्ट मर्निङ नेक्स्ट डे हो। अनि आज चाहिँ मैले इन्ट्रो चाहिँ गरिराखेको छु है। हजुरहरूलाई थाहा छैन भने मैले भनिदिइहालेँ। अनि त्यो के अरे हामी हिजो चाहिँ धम्पुस गएको थियौँ नि त। अनि के अरे त्यो भिडियोबाट चाहिँ मैले बिचबाट गरेको छु। अनि ठ्याक्कै यहाँबाट गएर अनि ब्रेकहरू टाइट गर्ने बेलामा मात्र मैले गरेको छु नि त। त्यही भएर चाहिँ अनि इन्ट्रो चाहिँ गरेको थिएन। अनि त्यही भएर यो भिडियो चाहिँ इन्ट्रोको लागि मात्र मैले गरेको छु। So watch till the end है त ल। सो फ्याम हामीले चाहिँ यहाँ हाम्रो स्कुटरको चाहिँ के अरे त्यो के ब्रेक बनाउँदैछौँ होइन। अनि हामी चाहिँ जान लागेछौँ। हामी चाहिँ आज उहाँले चाहिँ मलाई घुम्न लग्नु भन्नुभयो। हात किन देखाएको?
किन यता देखाएको?
हात यता उहाँले चाहिँ मलाई आज घुम्न लग्ने रे, किनभने हिजो मलाई डह्रो रुवाउनु भयो नि त होइन। त्यही भएर चाहिँ उहाँले मलाई आज घुम्न लग्नु हुन्छ अरे। अनि
रौनु भएको थियो भन्दाखेरि झगडा बढाबाट त्यो कसको झगडा पर्दैन
त्यही भएर चाहिँ तर मलाई त हिजो अति नै गरेको हो तपाईँले त, त्यही भएर
त्यो त्यही यस्तो हो। जति झगडा गरे पनि फेरि बुढा फेरि मायाको फेरि जति झगडा भयो त्यति माया गर्छ
पनि साथीहरू अब चाहिँ हामी यहाँबाट झर्दै जानुपर्ने हुन्छ।
त्यही।
सो यस म्याम हामी चाहिँ लाग्यौँ। उहाँले चाहिँ मलाई लिएर पनि हिँडिसक्नु भयो होइन। अनि हुन्छ नि त अब घर चाहिँ हुन्छ त, घर काम भनेर कति हिँड्ने, म तिमीलाई आज एउटा ठाउँमा लग्छु भनेर चाहिँ उहाँले मलाई लग्ने भन्दै हुनुहुन्छ। तर म चाहिँ कहाँ जान्छु मलाई राम्रोसँग थाहा छैन, किनभने म पोखरा छोडेर चाहिँ कहीँ गएको छैन नि त। अनि उहाँले चाहिँ मलाई लग्न खोज्नु भएको छ कि किन हो र
हावालाई हान्नु भयो क्या।
मेरो औले चाहिँ हँसाएको हँसाइ गर्नुभएको छ है, तर खासमा म अर्कै तरिकामा हाँसेको। हामी चाहिँ बिच बिच बाटोमा चाहिँ गएर उ गर्छ। अनि मैले चाहिँ इन्ट्रो चाहिँ बनाएको छैन है। अनि इन्ट्रो चाहिँ म एकछिनमा म घरै गएर बनाउँछु होइन। घान्द्रुक जान ए के अरे सो फ्याम हामी चाहिँ धम्पुस जान लागेको होइन।
ल
अनि उहाँले चाहिँ मलाई खास त
ल
ल्वाङघले लग्न खोज्नुभएको थियो, तर म चाहिँ अनि उहाँले चाहिँ पछि अनि मोड चेन्ज गरेर धम्पुस जाऊँ भनेर भन्नुभएछ है। अनि म चाहिँ अब त्यस्तो घुमेको छैन नि त, अनि त्यही भएर घुम्न आएको। अनि हेर्न सक्नुहुन्छ भ्यू,
यो तर अघि नै आउँदाखेरि मेरो
what a nice view भन्ने टाइपको छ क्या।
तर आउँदाखेरि चाहिँ ल्यान्डस्लाइड भएको थियो कि
अनि बाटोहरू पनि एकदम राम्रो थियो। अनि अघि आउँदाखेरि चाहिँ ल्यान्डस्लाइड भएको थियो। अनि अहिले पछि जाने बेला म त्यो ऊ पनि देखाइदिन्छु।
मेरो जुत्ता देखाउन हेर
अनि हेर्न सक्नुहुन्छ जुत्ता कस्तो भएछ, जुत्ता पुरै ध्वस्त भएछ। अनि
तर घरि हो कि यस्तो
यस्तो राम्रो ठाउँ रहेछ क्या यहाँ चाहिँ। अनि हुन्छ नि त मन पनि कस्तो आनन्द लाग्ने टाइपको के। अनि त्यहाँ बस्ने ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ है।
डेटिङ बसिरहनु भयो अरूको प्राइभेसी
डेटिङ बसिरहेको रहेछ। अब अरूको प्राइभेसी पनि हेर्न पऱ्यो साथीहरू। अनि अब त्यही हो, कता हो यता हो सिधा। तपाईँलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन,
मलाई थाहा छैन।
थाहा नभई नभई मलाई ल्याउनुहुन्छ। हेर्न सक्नुहुन्छ नेपाल भने त नेपालै हो क्या।
अब धम्पुस आउन 6 किलोमिटर बाँकी छ।
अब धम्पुस आउन 6 किलोमिटर बाँकी छ साथीहरू। या आज चाहिँ धम्पुस घुम्न पाइयो। हुन्छ त, यस्तो रमाइलो लाग्ने के, खुसी लाग्ने के। अनि हुन्छ नि त, अब जे जस्तो भए पनि कि हाम्रो नेपाल भनेर चाहिँ होइन, अरू कन्ट्रीहरू जस्तो छैन नि त होइन।
त्यही धम्पुस जाने बाटो यतै हो।
हुन्छ नि त, जे यस्तो रमाइलो लाग्ने के है। अनि यस्तो हेर्न सक्नुहुन्छ है, यस्तो हरियो घरहरू पनि कति सानो सानो, कति राम्रो, या कति राम्रो राम्रो हेर्नु न आम्बो। सही हो यार, पोखरा भने त पोखरै हो क्या, मतलब नेपाल भने नेपालै हो क्या। हेर्नु सक्नुहुन्छ कति सानो सानो, कति राम्रो राम्रो घर, आम्बो। जस मेरो मन चाहिँ खुसी भएको छ है साथीहरू, जसले जे भने पनि मेरो मन चाहिँ खुसी भएको छ।
हो यस्तो घर हुन्छ नि।
आम्बो यस्तो घरहरू डेन्जर मनपर्छ कि मलाई है। आमै हातमा पुतली बसेर गयो त हौ।
अनि यो
ऊ त हेर्नु सक्नुहुन्छ आम्बो, के हो त्यो, कस्तो राम्रो घर।
अन्नपूर्ण एको होटेल
ए ए ए ए
उसके के भन्छ अरे, माछापुच्छ्रे गाउँपालिका भन्छ यसलाई।
के अरे एबिसी? ए अँ
यो ए मेरो हजुरको चाहिँ छ नि परान भन्ने गीतहरू हो, यहीँ हो।
अँ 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 यता त म आएँ जस्तो लाग्यो त। आमै कति राम्रो घरहरू के, मलाई साँच्ची मनपर्छ यस्तो सानो सानो घरहरू एकदम मनपर्छ। हेर्नु सक्नुहुन्छ है भ्यूहरू पनि, अनि सानो सानो घरहरू, वाउ it's so amazing के हुन्छ नि त। मनै ए फुरुक फुरुक भइरह हो मेरो त।
यो त के हो र, अझै उता गएपछि दामी दामी सानो सानो यस्तो चिटिक्कको घर छ।
अँ
ओ यहाँबाट अफरोड छ,
वाउ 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 अफरोड। ए ए ए ए आमा नि त पानी नै कस्तो रातो हौ है।
अफरोडहरू यहाँबाट चाहिँ हल्का हल्का अफरोड छ बाटो होइन, तर हल्का उता गएपछि पिच हो बाटो बिग्रेको यहीँ हो कि हल्का,
लौ न। अँ ए ए ए
किन ल्यान्डस्लाइड एरिया थियो नि त पहिला।
ए तर अहिले त धेरै राम्रो बनाएको नि बाटो त है। अब पहिला त म आएको थिएन होइन साथीहरू, तर पनि हुन्छ नि त, जे जस्तो भए पनि आफूलाई थाहा हुन्छ नि त। के हो यो, के हो आम्बो, यस्तो हरियाली, त्यो एउटै लेभलको छ त फेरि धान,
के होला धान भर्खर
त्यस्तो सानोमा धान त फेरि फल
सानो बल्ल धान
हो। ओ नि त मेरो मन वाउ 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 वाउ।
हेऱ्यो हौ। अनमोलको तिम्रो थ्री फिल्म हेऱ्यो हौ, अनमोलको थ्री फिल्म हेऱ्यो हौ।
अँ
त्यो मैले जानी नजानी माया भन्ने थ्री फिल्मको यही हो।
अँ हो wow, it's like heaven. Oh my god.
गयो
Wow साथीहरू हेर्न सक्नुहुन्छ है। अब
पोखराभित्र
सानो कति राम्रो घर हो के।
यस्तो पोखराभित्र हो नि होइन, घुम्न जाने ठाउँ कहाँ होला, मान्छेले सोध्छ फेवातालै हो, लेक साइडै हो, गुफाहरू हो भनेर सोध्छ होइन।
अँ अँ अँ
तर यो this is the best place ever.
अँ के वाउ।
ल घर ल घर हेर, उ त्यो घर हेर, सानो चिटिक्कको घर त्यहाँ हेर, यहाँ हेर घरहरू हेर, मलाई यो
यहाँ चाहिँ एउटा खै के पोखरी रहेछ है, भैँसीहरू नुहाउने पोखरी।
पोखरी हो, पोखरी हो।
ओ काले दाई, काले दाई, काले दाई, bye bye bye.
लोकल लोकल हो दाइ, local दाइ, लोकल हो दाइ, के लोकल हो।
This is called heaven.
यतातिर हो
सुन्नुभयो? This is called heaven.
I know this is called heaven होइन, तर मान्छेले भन्छ नि सिङ्गापुर, अस्ट्रेलिया होइन,
त्योभन्दा त मनको सन्तुष्टि त यहीँ छ नि यार, होइन?
यहाँ तिम्रो त्यो फ्रेसनेस हुन्छ नि, हावा कति शुद्ध के प्योर हावा छ यहाँको।
अँ ए
यहाँकोमा यस्तै भएर भन्छ नि बुढापाकाहरू 108 वर्ष 110 वर्ष बाँच्छ नि होइन, त्यस्तै हावा पानी खाएर हो क्या।
अँ
अनि
यहाँ मन्दिर रहेछ फेरि है।
हर हर महादेव।
ओ हर हर महादेव।
पौडेलहरू मन्दिर उताको कुन मन्दिर हो? पौडेल ठाउँ।
ल त्यही हो फ्याम, अब चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ अब कहाँ जान्छौँ के गर्छौँ हेर्दै गर्नु है। अनि हामी चाहिँ एक ठाउँमा अब रोकेर अथवा हुन्छ नि त अब के के छ होइन सब देखाउँछौँ हजुरहरूलाई। त्यसमा त चिन्तै गर्नु पर्दैन साथीहरू। अब चाहिँ हामी गर्दै छिटा छिट्टै
त्यो डाँडा भन्दा नि त्यो रुखहरू अनि मैले चाहिँ मेरो बुढीलाई चाहिँ खास मैले ल्वाङ घरे लिएर जान्छु भनेको चाहिँ उतापट्टिको डाँडामा हो होइन, उतापट्टिको डाँडा हो।
कताको? ए अँ
त्यो इलामको जस्तो चाहिँ चियाबारी त्यहाँ छ कि, इलामको चियाबारी जस्तो त्यहाँ छ होइन।
ए अँ
मैले त्यहाँ लानु खोजेको, तर चाहिँ माइन्ड चेन्ज भइहाल्यो फ्यामहरू, मेरो माइन्ड चेन्ज भइहाल्यो होइन। सो फ्याम मेरो माइन्ड चेन्ज भइहाल्यो होइन, त्यही भएर चाहिँ मैले चाहिँ नानीलाई चाहिँ मैले यता धम्पुस लिएर आएको छु। अब जस्ट 5 किलोमिटर बाँकी छ धम्पुस आउनको लागि। त्यही पनि धम्पुस आउनुभन्दा अगाडिको डेस्टिनी चाहिँ यति राम्रो छ भने चाहिँ सो इमेजिन धम्पुस चाहिँ कति राम्रो होला होइन। तर पहिलाको भन्दा त अहिले रोड यति बवाल यति क्लियर छ होइन, हरियाली त्यस्तै छ। सो अहिले पोखरामा भिजिट गर्ने टाइम भनेको यही हो फ्याम होइन। हरियाली देखेबाट चाहिँ राम्रो सबै यही छ। अहिलेको टाइममा घुम्नु पर्ने यही हो। अनि घिताल गाउँपालिका भन्ने यही हो, यो घिताल गाउँपालिका यही छ, माछापुच्छ्रे गाउँपालिका। सो फ्याम हेर्दै गर्नु होला, म तपाईँहरूलाई चाहिँ राम्रो राम्रो ठाउँहरू म देखाउने रहेछु है। मेरो बुढी एकदम खुसी भइरहेछ, सो उसको खुसी नै मेरो खुसी। अब बुढाबुढीको बिचमा त झगडा भइहाल्छ, बुढाबुढीको झगडा भनेको परालो आगो जस्तै हो, एकछिन वारेर बल्छ अनि सेलाइहाल्छ। सो त्यही हो।
हावा सायद हावाले सुन्ने छ कि सुन्ने छैन थाहा छैन।
सो फ्याम हावाले चाहिँ सुनेकै छैन, म अहिले चर्को बोलेँ होइन फ्याम। बुढाबुढीको झगडा भनेको चाहिँ परालो आगो जस्तो एकछिनमा वारेर बल्छ, त्यही भएर फेरि त्यही एउटा कुरालाई मात्र लिएर बस्नु पनि मिल्दैन फ्याम होइन। अनि रमाइलो गर्नुपर्छ, every morning is the new love story starting हुनुपर्छ। सो फ्याम आज मैले मेरो बुढीलाई लिएर आएको छु यता घुम्नको लागि। मेरो बुढी हाँसिरहेको छ, स्माइल लिइरहेको छ, यो मान्छेको स्माइलै किलर स्माइल छ नि त। सो फ्याम अहिले चाहिँ एकछिनपछि म तपाईँहरू माझ भेट्ने नै छु है।
सोफा उहाँले चाहिँ के अरे लग्नुमा बाटो यस्तो छ हेर्नु त, आम्बो म त डराएर म त झर्छु झर्छु भनिहालेँ है, किनकि मलाई यस्तो बाटोहरू अलिकति बानी छैन नि त। कहाँबाट जानु हो म चाहिँ, कहाँबाट जानु के? अनि मेरो चाहिँ यस्तो हिँड्ने, यसमा हिँड्ने बानी छैन नि त, अनि एकदम ऊ हुने के। ल बस्नु। अनि
तिम्रोमा यस्तो हिँड्ने बानी नै होइन है,
यस्तो हिँड्ने बानी छैन, अनि म त ए म झर्छु झर्छु भनेको छु। अब यहाँ कसरी लग्ने हो?
बारीको कालातिर पऱ्यो होला है, बुढाबुढी उत्थान मुन्टो।
आमै डरै लाग्छ हौ साथीहरू, के गर्नु?
तर चाहिँ म छु त यस्तो हो, भर्खर सिकारु राइडरहरू भयो भने चाहिँ हुन्छ नि, सिकारु मान्छे भयो भने चाहिँ गाह्रो हुन्छ तँलाई।
तपाईँ बोल्दै गर्नु, म मुख कुच्चाउँदै बस्छु।
त्यो फ्याम होइन, मेरो बुढीले मलाई कहिले एप्रिसिएट गर्दैन कि फ्याम।
होइन एप्रिसिएट त किन नगर्ने, जुन मन्दिर भए पनि दर्शन ल। आमामामा यस्तो छ साथीहरू, के गर्नु, बाटो पनि
रमाइलो यही हो नि यार,
रमाइलो त यही हो, मलाई थाहा छ, तर हुन्छ नि त अब डर लाग्छ नि त साथीहरू, होइन त नि।
अबको 5 वर्षमा बल्ल बन्छ यो बाटो।
आम्बो हेर्न सक्नुहुन्छ यहाँ
त्यो फ्याम म चाहिँ भिडियो हल्लियो होला होइन, माइन्ड नगरिदिनु होला,
भिडियो हल्लियो होला, त्यसमा माइन्ड नगरिदिनु है। अनि आवाज चाहिँ ख्याटख्याट पनि आयो होला, त्यसको लागि नि के अरे ऊ नगरिदिनु, माइन्ड नगरिदिनु होला।
माइन्ड
Yes, I'm finally we reach out our destination, Dhampus. है अनि हामी चाहिँ धम्पुसमा नै आइसक्यौँ। हामीले खाना खाएको
नगर्नु।
हामीले
उति माथि नि हो
के पहिला होइन के अरे 10 क्लासबाट के अरे उमा आउँदाखेरि के ट्रेकिङ आउँदाखेरि हामीले यहीँ खाना खाएको थियो कि है, यतातिर यहाँ खाना खाएको थिएँ।
यो धम्पुस बस त बस त, उता गाउँमा जाउँ होइन, धेरै टाइम लाग्दैन
नै होस् के नै भइ नजाने अब चाहिँ। अनि यहाँ के यहाँ यस्तो छ बोर्ड चाहिँ, के यहाँ ड्रेस लाउन पनि पाउँछ
I think. अब चार्जेस कति हो फेरि?
हो के भएन, तर हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ साथीहरू। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसले ठेकेछ नि त, अनि तर यहाँ यस्तो राखेको राम्रो राखेको के डोकोमा होइन, डोकोमा दामी राखेको। अनि त्यही हो।
यो यताबाट यो तलबाट चाहिँ त्यो हल्का उस गरेको थियो नि, ढलान गरे जस्तो बाटो थियो नि, ए यहाँबाट यस्तो कम जाने, यहाँबाट धितान भएर जाने हो, हिँड्दा हुँदै भनेपछि त्यो अफ रोड त जान परेन अहिले।
धितान भएर जाने होइन, हिँड्छ। अफरोड बनाउनु के छ, बिचमा हल्का फुल्का मात्र हो नि, पक्की छ।
ए हामी त यता
त्यताबाट आयो।
हामी चाहिँ अब यहाँबाट हिँड्दै जानु लागेको होइन। उहाँले चाहिँ मलाई कता कता लगाउन लाउनु भयो, मलाई चाहिँ थाहा छैन केही पनि, तर
मैले मेरो बुढीलाई किडन्याप गरेको।
हामी चाहिँ यहाँबाट कता कता जानु लाग्छौँ। अनि तर त्यो बाटो के अलिकति धम्पुसम्म लगाइसकेपछि कस्तो बिचबिचमा डेन्जर रहेछ क्या, त्यसले पनि मेरो टाउको दुखायो क्या।
तर
कस्तो म त्यस्तो बाटो नहिँडेको नि त, अनि त्यस्तो बाटो एक्कासी झ्याप्प हिँड्दाखेरि चाहिँ मलाई कस्तो ऊ भएको के त्यो हुन्छ नि त, डेन्जर टाउको दुखे जस्तो भएको क्या। अनि घाम पनि त्यस्तै लागेछ नि त। अनि अब यहाँबाट कहाँ जाने,
मेरो जुत्ताको हालत
अब यहाँसम्म आइसकेपछि अब त्यो जुत्ता के गर्ने, जुत्ता नहेर्नु न। बाटोहरू चाहिँ यस्तो छ है साथीहरू। अनि खै ऊ त्यो आमै भयो, त्यत्रो टाढा त म जान सक्दैन, अब म सक्दैन त्यत्रो टाढो जान,
धम्पुस भिलेजहरू यो माथितिरको भिलेजहरू, माथि भिलेज सक्दैन जानु सक्दैन होइन, हल्का त हिँड्नु माथि।
अब यहाँभन्दा बढी त म सक्दैन।
तर अहिले मौसम क्लियर भएको भए हिमालहरू क्या नजिक दामी देखिन्छ।
के सबै यस्तो छेक्के छ नि त।
अहिले हामी बाटो, अहिले हामी स्कुटर लिएर आएको भए साथीहरूको यही बाटो आइन्थ्यो कि,
अनि भयो हजुर भयो, अब नजाउँ होला।
यही बाटो त आइन्थ्यो। तर चाहिँ धम्पुस भिलेज भनेको हेर न, गाउँहरू धेरै सानो गुरुङ यहाँबाट बाटै गर्दा कि त।
कहाँबाट जान्छ त यहीँ माथि? माथि अझै कति टाढा छ?
यही त हो, यही त हो, यही त हो, यो माथि भिलेजहरू यही त हो, धम्पुस भिलेजहरू जाने
ल्याउनुहुन्छ त अनि खै के थाहा त अब मलाई, झ्याउला के
आनन्दले एकछिन। ल ल उता
त्यतै जाऊँ अनि के अरे चिसोहरू यताउति के खाऊँ अनि है जाउँ ल।
बिचरा मेरो बुढी चाहिँ कहिले पनि त्यस्तो अफरोड नहिँडेको होइन, अनि त्यही भएर पनि उसलाई गाह्रो भयो कि। अब हामी
अब बस्ने गरेरै आएको भए त अब त्यो उयो हुन्थ्यो होइन।
अब कुनै दिन आउँला।
अब हामी बस्ने गरेर आएको छैन। अनि झन् मेरो टाउको डेन्जर दुखिसक्यो कि साथीहरू। अब
त्यो टाउको दुखेको भन्दा पनि त्यो अफरोडको त्यो हिलोको कारणले गर्दा टाउको दुखेको जस्तो भएको हो।
के साँच्ची नै भन्नुपर्दा मैले त्यस्तो बाटो कहिले हिँडेकै थिएन।
कहिले हिँडेको नि थिएन,
अनि न त अब हुन्छ नि त, अब एक दुईचोटि देखेँ होला, तर म त्यसरी हुन्छ नि त गाडीमा हिँड्दाखेरि नै देखेँ, तर म त्यसरी नै हुन्छ नि त अब स्कुटरमा नै गएर अनि आफ्नो खुट्टाले पनि हिँडेन नि त, अनि त्यही भएर पनि कस्तो गाह्रो लागेको कि साथीहरू।
पर्सनल्ली आफ्नो खुट्टामा हिँडेको थिएन।
खै तर गाउँ भने गाउँ नै हुन्छ नि है, रमाइलो।
गाउँ भनेको रमाइलो गाउँ त गाउँै हुन्छ।
हेर्नु न यहाँ होइन यसको अलिकति के
उता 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 हेर न त्यो गाउँहरू, गुरुङ गाउँहरू, त्यो यो बनाउने तरिका होइन, यो दामी हो नि यो बनाउने तरिकादेखिबाट रमाइलो।
त्यही भनेर त के त्यही त। औ साथी हामीहरूले डियर पनि देखेको हो, त्यो डियरको बच्चा के मृगको बच्चा आमा बाटैमा निस्किरहेको भने।
मृगको बच्चा
अनि त्यति बेला ठ्याक्क मैले होइन फोन हातमा लिएको थिएन, त्यो पनि बाटोहरू यताउति गएकोले गर्दा टाउको दुखेको थियो। अनि बाटोहरू त्यो ऊ भएन नि त, त्यही भएर अनि मैले मोबाइल निकाल्नै सकेन, यताउति गर्नु सकेन, त्यही भएर
मोबाइल निकाल्नुभन्दा अगाडि नै भागिसक्यो। त्यही बिचरा थाकेछ
थाकेको हुन नि टाउको दुखेछ भनेर। कति है।
होइन, रमाइलो आउँछ।
वाउ
यीहरू छ नि, यो पुरानो ढुङ्गाहरू के
के पुरानो ढुङ्गा सही हो है,
यस्तो पक्कु, फेरि पक्कु ढुङ्गा बन्छ नि यो ढुङ्गाको घरहरू।
त्यही त नि।
सो I love this होइन। आफ्टर कति पहिला कलेज पढ्दाखेरि, पहिला कलेज अगाडि,
यहीँ बसौँ है। हामीले चाहिँ अब खाजा खान लागेको, स्पेसली मैले खाजा खान लागेको, उहाँले त नखाने रे, उहाँको ए favourite ए
because I am diet conscious. को खाँदैन डाइट कन्सियस।
उहाँले चाहिँ कोक खानुहुन्छ अरे।
ए हजुर, म 11 पढ्दाखेरि होला, म मेरो केटाहरूसँग आएको थिएँ।
अनि हो
त्यो बेलामा डिओ स्कुटर रातो सेतो, सबको रातो सेतो डिओ एउटाको मात्र थियो। फर्स्ट लोडको एन्ट्रोक, फर्स्ट लोडको यामाहा एन्ट्रोक एउटा थियो। हामी सब हन्डावाला, एउटा यामाहावाला थियो।
यस्तो हुन्छ यो गाउँको त्यो अर्ग्यानिक।
त्यो म कति 11 पढ
बुवा बुवा हजुरले त्यो यता गर्नु त त्यो आँसी के त्यसरी राख्नै पर्छ?
यो खुर्पेटा भन्छ
खुर्पेटो।
हजुर त्यो राख्नै पर्छ यो चाहिँ।
यो मलाई यो भाङ्रा च्यात्दिन्न क्या, भाङ्रामा हाल्थ्यो है कि,
ए हजुर,
हजुर
त्यही भएर यो
यो गाउँहरूको निशानी हो नि,
यो
तर राम्रोसँग राख्नु भएको के?
आउँछ गाउँ।
भयो बाबु।
भयो भयो।
हजुर भयो बुवा।
सोलर फ्याम औषधि होइन, गाउँघरको स्पेसलिटी यही छ होइन, एकदम दामी स्पेसलिटी यही छ, राम्रो छ होइन। म आएको 11 क्लासमा आएको थिएँ, आफ्टर लङ टाइम 11 12 थप 11 र 12 1 2 3 4 5 4 लगभग 8 लगभग 9 10 लगभग 10 वर्षपछि आएँ म फेरि होइन। अनि तपाईँले अब चाहिँ बिहाइन्ड the camera चाहिँ तपाईँको
रिफ्लेक्ट म चाहिँ होइन के अरे
जहाँ घाम देख्यो फेरि त्यतै रिफ्लेक्ट हाने
कता यता म चाहिँ कति 10मा आएको थिएँ।
हो।
10को त्यही बिचमा के अरे असार ए होइन असोजतिर आएको थिएँ म चाहिँ होइन। अनि 10मा चाहिँ अनि हाम्रो चाहिँ 9मा जाने कुरा थियो, त्यो बेलामा चाहिँ भएन। अनि 10को बेलामा चाहिँ आएको थियौँ नि त। अनि त्यही आज चाहिँ मौका मिल्यो अनि यसरी आयौँ हामी चाहिँ होइन। यस खुसी लाग्यो यस्तो गाउँघरमा डुल्न पाउँदा। अरूभन्दा पनि मेन भनेको भ्यू राम्रो क्या होइन, भ्यू राम्रो क्या मेन।
अरूभन्दा मेन भनेको भ्यू राम्रो, अनि यहाँको यो घर बनाउने स्ट्रक्चरहरू होइन, पुरानो पुरानो छ घर बनाउने स्ट्रक्चर, त्यहीबाट अझ म त मेन त म त अझै उसमा थिएँ कि, म त मेन भनेको म एउटा कुरा मिस गर्छु कि पहिला हाम्रो गाउँमा के त्यो खरले छाएको त्यो घर हुन्छ नि, चिसो पनि गर्मी नहुने चिसो हुन्छ नि, जाडोमा चिसो नहुने ठिक्क लिमिट टेम्परेचर, त्यो घर त्यो खर छाएको त्यो घर चाहिँ मैले मिस गर्छु कि गाउँमा। मैले त्यो सोचेको थिएँ, तर चाहिँ म कुनै कुनै ठाउँमा देखेँ कि मैले त्यो घरहरू मैले देखेँ होइन, दुई चारवटा देखेँ, त्यसमा मैले देखिनँ त्यहाँबाट। तर के छ it's not bad होइन। धम्पुस भनेको त फेरि धम्पुस, घान्द्रुक, सिक्लेस, लोहाङ्गले, घले गाउँ भनेको त पोखराको त अलमोस्ट एकदम राम्रो हो नि त। सो फ्याम अब चाहिँ हामी चाहिँ
फोटो सोटो नि खिच्छौँ, भिडियो नि बनाउँछौँ है।
के छौँ होइन,
अनि त्यही होला, स्टे ट्युन।
भेट।
हामी चाहिँ जान लागेको, यहाँबाट चाहिँ निस्क्यौँ, खाजाहरू खायौँ अनि अन्डा चाउचाउहरू खायौँ अनि निस्केको है।
तर यहाँको चाहिँ तर यहाँको चाहिँ मलाई चाहिँ होइन, यहाँको चाहिँ बाबाहरू बासिन्दाहरू यहाँको बस्ने मान्छे क्या राम्रो लाग्यो यार, गुड हुनुहुन्छ।
अनि अनि हामी चाहिँ त्यहाँ गफ गरिरहेको थियौँ नि त आमाहरूसँग। अनि त्यहाँ 3जना 4जना आमाहरू हुनुहुन्थ्यो अनि उहाँ आमाहरूसँग चाहिँ
मलाई जाडो भयो, चिसो कि यता चिसो रहेछ यार।
जाडो भयो। अनि 3जना 4जना आमाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग चाहिँ म गफ गरेँ है, मजाले नै म गफ गरेँ। अनि हुन्छ नि त कति स्विट मान्छेहरू है।
ओके,
अनि त्यति बेला हुन्छ नि गफ गरिरहेको बेलामा क्यामेरा निकालेर ठडाउन नि भएन है, हो कि होइन भन्नु न, क्यामेरा निकालेर ठडाउन पनि भएन। अनि कति स्विट मान्छेहरू है, अनि कस्तो राम्रो लाग्यो मलाई चाहिँ जे होस्। अनि यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मन्दिर छ है। अनि
यहाँबाट जाने कि अहिलेको बाटोबाट जाने कि यताको बाटोबाट?
अघि नै आएको बाटोबाट जाने हो।
अघि नै बाटोबाट जाने।
अनि यहाँको हेर्नु न मै ओ त्यहाँ होला क्या पोखरा भ्याली त्यहाँ होला सायद। अनि
पोखरा यो तलबाट जाने बाटो
हो, अनि हामी चाहिँ यस्तै छौँ। अनि उहाँ चाहिँ ज्याकेट लाउनु भएको, उहाँले चाहिँ हेर्न सक्नुहुन्छ।
जाडो भयो,
अनि जाडो भयो अरे उहाँलाई चाहिँ।
तलतिर गर्मी छ यहाँ त।
अब के लगाएको पहेँलो पहेँलो के लगाएको, पहेँलो लगाएको
के भयो खै? ल म
छ आया
जाडो भएको छ होइन, ज्याकेट लाउँदा गर्मी भयो यार। के साह्रो
आया आया
यताको तलको बाटो जाउँ है, यताको यता तलको जाउँ है।
म अघि आएको बाटो जाने हो क्या अब। कसको होला? अब यहाँ चाहिँ इन्जिनियरहरू हुनुहुन्छ।
इन्जिनियर साहबहरूलाई नि त्यहाँ
ल चाहिँ हेर्दै गर्नु होला है। अब हामी चाहिँ जान लाग्छौँ, ए अफ रोड छ है सब, अनि क्यामेराहरू हल्लिन सक्छ।
अफरोड छ फ्यामहरू
अनि केही स्पेसल चिजहरू भयो भने चाहिँ हामी देखाउने नै छु हजुरलाई है त।
छु होइन, छौँ देखाउने नै छ। यताबाट जाउँ है, यताबाट जाउँ।
नै
हेर्नु न, यहाँबाट जाने भने यत्रो ओह्रालो हो, अघि अघिबाट जाऊँ भनेको यो के हो र?
यताबाट यो खै पार्क हो,
Wow, look at this garden.
park garden.
Oh my god.
तर के दुबो ओछ्या जस्तो लाग्यो कि।
तर राम्रो है, जस राम्रो छ, ठिक छ।
ठिक छ, रमाइलो छ, रमाइलो छ।
I like it. राम्रो छ।
यताबाट जाने,
हेर्नु है अब अलिकति
यताबाट सिधै तल पुगिन्छ क्या। तँ यहाँ भनेको यताबाट सिधै तल।
उता जानु है, अलिकति धेरै उ नहुनु नि फेरि।
मैले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ मजाले चाहिँ फोटो सेसनहरू पनि गरेँ होइन, भिडियोहरू पनि बनाएको छु होइन।
कता गएर आउनुभएको?
तर फेरि मेरो बुढी चाहिँ
घाँस काटेर
फेरि चाहिँ आमा देख्नै हुन्न फेरि।
भैँसीलाई
कहाँबाट आमा? आमा ए तल घरबाट आमा।
पोखरा।
मेरो बुढी चाहिँ फेरि होइन जता नि फेरि बोलाइदिइहाल्छ होइन फ्याम होइन।
अनि होला कति स्विटहरू
अनि सो फोटो सेसनहरू पनि भइसक्यो फ्यामहरू है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ सिनहरू यस्तो बबाल कायदाको सिनहरू छ होइन। अनि देख्न सक्नुहुन्छ हजुरको दिदी, प्यारी दिदी र अनि हजुरको ह्यान्डसम दाई, ज्ञान दाई है। तर यहाँको चाहिँ मौसम चाहिँ हल्का साँझ परेपछि चाहिँ हल्का चिसो चिसो भयो होइन। तर भ्यालीतिर लास्ट गर्मी हुँदो रहेछ क्या फ्याम होइन, लास्ट गर्मी हुँदो रहेछ भ्यालीतिर होइन। अहिले चाहिँ यस्तो पानी पर्ला जस्तो पनि भएको छ, बादलहरू पनि देख्न सक्नुहुन्छ, पानी पर्ला जस्तो पनि भएको छ होइन। सो अब चाहिँ यहाँ फोटो सेसन र भिडियोहरू भइसक्यो फ्याम। अब हामी चाहिँ जानेछौँ तल, अब हामी लाग्नेछौँ। लागिसकेपछि म चाहिँ तपाईँहरूलाई तल गएपछि चाहिँ म भेट्ने नै छु है। अनि के भन्न चाहनुहुन्छ how is like, कस्तो लाग्यो?
हो, एकदमै राम्रो छ। यहाँको मान्छेहरू पनि एकदमै स्विटहरू है। अनि म त त्यो बाटो देखेर पनि बिच बाटोमै फर्क्यौँ भनेको, बट
अघि बिच बाटोमा होइन फ्याम, बिच बाटोमा चाहिँ यस्तो अब अफ रोड छ नि त, तर बिच बाटोमा चाहिँ होइन पुग्न पुग्न लागिसकेपछि के भन्छ, बुढो जान फर्क्यौँ मन्दिर आके।
अनि तर उहाँ गइसकेपछि जो यताउता हेरिसकेपछि होइन, अनि मान्छेहरूसँग म बोलिहाल्छु नि त। अनि बोल्दाखेरि जस कस्तो स्विट स्विट मान्छेहरू नि भेटेँ। जस आजको दिन चाहिँ खुसी लाग्यो, राम्रो लाग्यो। अनि त्यही अब घर जानु परिरहेको
सो फ्याम अब आजको दिन मात्र होइन, अबको चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै सबै दिनहरू राम्रो हुँदै गइरहेछ, राम्रो भइरहेछ होइन। बुढी पनि बिस्तारै बिस्तारै हल्का हल्का चाहिँ च्वाक च्वाक हुँदै गइरहेको थिएँ होइन मेरो बुढी होइन।
दिएको छु।
I think बुढोको मायाले चाहिँ च्वाक च्वाक हुँदै गइरहेको छ मेरो बुढी, मेरो
पिम्पल आउँदैन, आयो भने नाकको टुप्पोमै आउँछ। अनि आज चाहिँ मैले नयाँ लिपस्टिक लगाएको, अनि हुन्छ नि त यो लिपस्टिकले नि क्या म्याच गरेछ त।
सो फ्याम मेरो बुढी चाहिँ होइन, अब मेरो बुढी दिन प्रतिदिन राम्रो हुँदै गइरहेको छ। अनि झन् त्यही माथि पनि अब चाहिँ एउटा कस्तो हुन्छ भने चाहिँ के गरे अरे, अनि के भन्छ अरे, अब बिस्तारै बिस्तारै चाहिँ नानी पनि अब चाहिँ राम्रोसँग चाहिँ क्योर हुँदै गइरहेछ, उसको हेल्थहरू पनि राम्रोसँग चाहिँ स्वास्थ्यहरू अलि राम्रो ठिकठाक अलि ठिक हुँदै गइरहेछ होइन। अब जे होस् राम्रो हुँदै जाओस् होइन।
ओइ के लिएर आयो, के लिएर आयो ओ त्यसले देखाउनु त।
सो फ्याम यहाँ हेर्नु कुखुरा मारेर लिएर आएछ त, ए अँ कहाँबाट कुखुरा मारेछ यार यसले, यसको चाहिँ पार्टी हुने भयो आज, यसलाई चाहिँ रोइला पार्टी हुने भयो। ओ खैरे दाजु यसो तिन पानी ल्याइदिने हो कि?
खै
सितन त आइसक्यो, अब तिन पानीको खाँचो हो फ्याम, तिन पानीको खाँचो, सितन आइसक्यो फ्याम होइन, एउटा सिङ्गल सिँगै कुखुरा आइसक्यो सितन, अब तिन पानीको खाँचो छ।
खै यस्तो देखा ए
खैरे दाजु गइसक्नु भएछ है। सो फ्याम अब हामी जाँदैछौँ तल होइन। मेरो बुढी यति खुसी भएको, ह्याप्पी भएको देख्दाखेरि चाहिँ मलाई पनि एकदम एकदम रमाइलो लाग्छ नि त। अनि कति घर काम भनेर पनि गर्ने भनेर चाहिँ अनि आज फ्रेस हुन गयो, बिस्तारै बिस्तारै अरू ठाउँमा पनि जानेछौँ। र अलराइट फ्याम अहिले चाहिँ हामी चाहिँ भर्खर आएको छौँ, माथि घरतिर आएको छौँ होइन। अब लास्ट भएको छ, तपाईँहरूले चाहिँ फेरि मेरो अनुहार चाहिँ एकदम हल्का कालो देख्न सक्नुहुन्छ, किनभने धुलोले हो है। छिम्बे ट्विट म है आयो, 8 दिन लाग्यो मेरो चिम्बुले। ल त्यो गुच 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 मेरो बच्चा, म के भयो के भयो के भयो बच्चा है, के भयो? ल ल गुच, ल अहिले आउँछु ल। सो फ्याम अब चाहिँ हुन्छ त हल्का चाहिँ ब्ल्याक, हल्का चाहिँ अनुहार अर्को देख्नु होला होइन, त्यो धुलोले र त्यो घामले गर्दा चाहिँ हल्का चाहिँ त्यस्तै भएको छ फेस पनि। सो अहिले चाहिँ हामी यहाँ माथि घर आएको छौँ होइन, नानु यहाँ छ अनि सबै फ्यामिलीहरू यहाँ हुनुहुन्छ होइन। इन्डोर
त्यो खोलाको बाटो गएको हौ।
है। अनि त मैले पनि सुनेको छैन।
कुन बाटो जानुभयो त नि? कुन बाटो जानुभयो त?
ए हामी यता उसबाट, यता तल मिलन चोकको यता माथि धितालबाट, त्यहाँबाट गएको।
ए
घटे होला भनेको उता होइन?
होला, हाम्रो आसामतिर गयो पिच बाटो।
अँ।
हामी चाहिँ घरमा पनि आइसक्यौँ। अनि मैले चाहिँ उताबाट के अरे भिडियो चाहिँ गराउन सकेन, पाएन भनौँ न, मतलब अब त्यस्तै भयो छिटो छिटो हिँड्दाखेरि। अनि हामी चाहिँ घरमा पनि आइसक्यौँ। अनि ए बा यहाँ उहाँजी यहाँ हुनुहुन्छ होइन। अनि अर्को ऊ मेरो स्याल, मेरो स्याल, यसले चाहिँ मुखमा के लिएर हिँडेको स्याल, ऊ चाहिँ त्यस्तो छ। अनि हामीले चाहिँ तरकारी लिएर आएको थियौँ। अनि अब चट्टसँग आउनु, अब चट्टसँग तरकारी बनाउनु पर्ने हुन्छ, खाना बनाउनु पर्ने हुन्छ होइन। अनि मजासँग खानु पर्ने हुन्छ। हस् हस्। हेर्नु न यहाँ यो कस्तो लाग्यो यो त आज। मेरो हबुको चाहिँ टाउको दुखेछ होइन, अनि मेरोमा चार्ज पनि छैन। अनि त्यही भएर फ्याम आजको लागि चाहिँ यति नै। सो यो भ्लग चाहिँ भोलि आउँछ है। अनि आज अब यस्तै ढिलो भइसक्यो नि त, त्यही भएर पनि। अनि त्यही भएर फ्याम अब हेर्दै गर्नु होला। Keep loving, keep watching, keep supporting and love you all.